बनाउन दिँदाखेरि त सरकारको समन्वय हुन्छ त यहाँ प्लेनहरू हेलिकप्टरहरू बनाएर चलाउन सकिन्छ नि। हामीले त कतिवटा चोट कति समयमा एसएमएल प्लान्टहरू ल्याएर यहाँ म्यानुफ्याक्चर गर्नुपर्छ भनेको पनि हो विभिन्न विद्वान विदुषीहरूसँग। इच एन्ड एभ्री सिङ्गल एरियाबाट यहाँ वार हुन्छ भने यो परिचालित हो, कुनै न कुनै देशबाट कुनै न कुनै राष्ट्रबाट रिमोट कन्ट्रोल छ, यहाँ ब्लास्ट हुन खोज्छ। तर यहाँ अहिलेसम्म चाहिँ सफल भएको छैन। हाम्रो देशमा आविष्कार हुन दिएन, सियो पनि बन्दैन भन्ने मानिसको दिमाग ब्रेन वास गरियो। ठुला ठुला 136वटा ठुल्ठुला उद्योगहरू यहाँको प्रडक्टहरू अन्तर्राष्ट्र पुग्थ्यो, त्यो सबै बन्द गराइयो। विभिन्न कारणहरू यहाँको देखाइयो, तर रिमोट चाहिँ दक्षिणबाट कन्ट्रोल गरियो। धर्मगुरुहरूले बोल्ने शब्द थियो, एक मिनटमा म धरान ध्वस्त, हामी धरान ध्वस्त पारिदिन्छु भन्ने शब्द गलत छ आफैमा, त्यो फिर्ता लिनुपर्छ। र धार्मिक सहिष्णुतामा सुरुदेखि फ्रम the beginning itself अहिलेसम्म पनि भएको देशलाई धार्मिक हिंसातिर लान मिल्दैन। अनि तपाईँले अघि हर्क साम्पाङको पनि कुरा जोड्नुभयो, चर्च र मन्दिरको पनि कुरा जोड्यो, त्यहाँभित्र वास्तवमा केही द्वन्द्व छैन। नेपालीहरू सुनमाथि सुतेर फलाम चोर्छन् भनेर एउटा उपनाम पनि दिएर गएको। उनीहरूले फलाम के अरे सुन निकालेर लग्यो, आफ्नै फ्याक्ट्रीकाहरूले दुई चार ट्रक फलाम चोरेको इतिहास छ। त्यसपछि त्यो शब्द किन भनियो भन्नुहोस् त? Nepalese people are sleeping on the gold, stealing the iron. हामी गोल्ड नै चलाउन किन हामी अब आइरन चोर्न बाध्य भएछौँ त? हामीले त बाध्य बनाएको। त्यो बन्द भएको उद्योगहरू खोल्नुपर्छ। गोरखकाली टायर उहाँ अन्तर्राष्ट्रियसम्म पुग्थ्यो, खोल्नुपर्छ। यहाँ भएको कतिवटा छन् नि, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट लगायत कपडा उद्योग, चिनी उद्योग, उद्योग त 136वटा ठुलो ठुलो उद्योग भनिहाल्यो। तपाईँ वर्षमा अब 8औँ लाख 10औँ लाख जान थालेपछि कुनै दिन नेपाल रितिन्छ कि रितिँदैन? अनि जनता नभएपछि अर्को छिमेकीले आएर प्रभुत्व जमाउँदैन, सिक्किमीकरण गर्दैन। त्यसै कारणले यो पनि बुझ्नुपर्छ, देश विदेशमा भएका युवा साथीहरू, विद्वानहरू, विदुषीहरू तपाईँ कमाएर ज्ञान बुद्धि विवेक शक्ति सामर्थ्य आर्जन गरिसकेपछि आफ्नो देश फर्किनुहोस्, होइन भने यो देश एक दिन नेपालै नरहन नै सक्छ। त्यसै कारण जनता त हुनु परेन।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी हामीले लगातार गरिराखेका छौँ नेपालमा पछिल्लो समयदेखिको धार्मिक, सांस्कृतिक र साम्प्रदायिक द्वन्द्वको सम्भावनाको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको निम्ति हामीसँग आज युवा अभियन्ता तथा समाजसेवी हरि तामाङ सर हुनुहुन्छ। हरि सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद, स्वागत।
अहिले जुन नेपालको सिनारियोमा एक किसिमको द्वन्द्वको बादल यो घुमिरहेछ नि नेपालको आकाशमा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा द्वन्द्व के कारणले हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसको कज पनि हेर्नुपर्छ। The reason why the battle or war is going to take place भन्ने कुरा हुन्छ। कुन सन्दर्भको द्वन्द्व, यहाँ राजनीतिक द्वन्द्व पनि छ, धार्मिक द्वन्द्व पनि चर्किरहेछ, एक प्रकारको जातीय द्वन्द्व पनि भड्किन खोजिरहेछ। यो इच एन्ड एभ्री सिङ्गल द्वन्द्वलाई हेर्ने हो भने स्वचालित जस्तो चाहिँ कहीँबाट पनि छैन। मेरो इच एन्ड एभ्री सिङ्गल एरियाबाट यहाँ वार हुन्छ भने यो परिचालित हो, कुनै न कुनै देशबाट कुनै न कुनै राष्ट्रबाट रिमोट कन्ट्रोल छ, यहाँ ब्लास्ट हुन खोज्छ।
परिचालित हुन्न अहिले द्वन्द्व गर्नेहरू सबै
तर यहाँ अहिलेसम्म चाहिँ सफल भएको छैन।
त्यही सर, अहिले पछिल्लो समय धरानमा एउटा चर्च बन्यो, त्यहाँबाट सुरु भएको विवादले जातीयताको कुराहरूमा पनि टच गर्दैछ। अहिले मङ्गोल र हिन्दूहरूको बिचमा द्वन्द्वको सम्भावना बढिराखेको छ भने पछिल्लो समय चर्चहरू पनि त्यसै गरी टार्गेटमा पर्यो भनेर चाहिँ चर्चका सम्बन्धित व्यक्तिहरूले, गुरुहरूले त्यसरी भनिराखेका छन् अथवा पास्टरहरूले भनिराखेका छन्। अब यो कुरामा चाहिँ तपाईँ कसरी लिनुहुन्छ कि अहिले नै नेपालमा तत्कालै द्वन्द्व भइहाल्ने अवस्था छ कि छैन तपाईँको विश्लेषणमा?
वास्तवमै भन्ने नै इतिहासमा कहिले पनि कोही कसैसँग नझुकेको देश नेपाल। धेरै मानिसले भन्छ नेपाल चाहिँ जन्मेदेखि स्वतन्त्र राष्ट्र भन्छ, तर मेरो रिसर्चले स्वतन्त्र होइन, हामी सभरिङ नेसनमा छौँ। सब सुरुदेखि नै कोही कसैको प्रभुत्व मुनि नभएको सार्वभौम सत्ता भएको देशमा छौँ। हामी कसैको प्रभुत्व मुनि कलोनाइज भएर स्वतन्त्र भएको राष्ट्र होइन, इन्डिया जस्तो राष्ट्र होइन, अथवा बेलायतले संसारलाई प्रभुत्व गर्दाखेरि हाम्रो देश आफै सभरिङ नेसन हो।
तर पछिल्लो समय त नेपाललाई अरू कसैले रुलिङ गरिरहेको देखियो नि त, भारतले चलाउँदो रहेछ नि त नेपाललाई।
सभरिङ राष्ट्र हुँदा हुँदै पनि each and every single thing चाहिँ अब हाम्रो देशमा आविष्कार हुन दिएन, सियो पनि बन्दैन भन्ने मानिसको दिमाग ब्रेन वास गरियो। ठुला ठुला 136वटा ठुल्ठुला उद्योगहरू यहाँको प्रडक्टहरू अन्तर्राष्ट्र पुग्थ्यो, त्यो सबै बन्द गराइयो। विभिन्न कारणहरू यहाँको देखाइयो, तर रिमोट चाहिँ दक्षिणबाट कन्ट्रोल गरियो। यसो भन्दै गर्दा यहाँ वास्तवमा भन्ने हो भने जातीय द्वन्द्व होस्, धार्मिक द्वन्द्व होस्, जुनैसुकै पनि द्वन्द्व सिर्जना गराएर फाइदा अरूले लिन खोज्ने हो। पोइन्ट चाहिँ देशलाई फाइदा होइन कि त्यो नेपालीमा होइन हिन्दीमा एउटा उखान छ, भाइ फुटे गवार लुटे। हाम्रो बिचमा एकतामा कसैलाई रहन नदिने, सरकार पनि 9 महिनादेखि 15-18 महिना कसैले चल्न दिँदैन थियो पहिले।
यही ओली गभर्मेन्ट अहिले 43 महिना र पहिले लगभग गिरिजा प्रसादको समयमा एकचोटि चलेको अलि लामो समय भनेको होइन भने 9 महिनादेखि 15 महिनामा गभर्मेन्टै टिक्न दिँदैन। यहाँ सेटिङ मिलाउँदा मिलाउँदै गभर्मेन्ट सेट हुन्छ, सरकार परिवर्तन हुन्छ। किन भन्दाखेरि
तयारी हुँदा हुँदै सरकार ढलिसक्छ।
यहाँ भएको विकास यदि भइहाल्यो भने छिमेकी राष्ट्रको टाउको दुख्छ, उनीहरूले हामीलाई प्रभुत्व जमाउन सक्दैन। सिक्किमीकरण गर्न खोजेको त राजाकै पालादेखि हो, राजाहरूले भनेको नमान्दाखेरि 58 सालको घटना घटेकोदेखि लिएर 28 सालको घटना घटेको इतिहासले प्रुभ गर्छ। मैले यो 28 र 58को किन कुरा गरेँ, 28मा महेन्द्र, यदि महेन्द्र अझै 10 वर्ष बाँच्न पाएको हो भने नि देश युरोप र अमेरिकाको दाँजोमा त्यति नै खेरै पुग्थ्यो। महेन्द्रले जसरी तल पूर्व पश्चिमको मेची महाकालीको रोड म्याप तयार गरेर खन्यो, हिमाली भागमा पनि त्यस्तै योजना थियो। त्यो बाटो मात्रै भइदिएको थिएन, विद्युत मात्रै पुग्ने भइसकेपछि नेपाल पहिले इन्लाइटमेन्ट हुन्थ्यो। अनि उनीहरूले त्यो कुरा चाहिँ नपचेको कारणले राजा महेन्द्र चिप्लाइदियो। त्यसपछि राजा महेन्द्रको मृत्यु पछाडि अर्को राजा अभिषेक हुँदा, वीरेन्द्रको अभिषेक हुँदा केही केही योजनाहरू लिएर आएको थियो। वास्तवमा भन्यो भने उनीहरूको सम्झौतालाई स्वीकार नगरेपछि पख भनेर गयो। 30 वर्ष पुग्दा नपुग्दै अर्को राजाको पनि विदाई भयो, जो चाहिँ देशप्रेमी, विकासप्रेमी, अझै संसारको सबै राष्ट्रहरूलाई समन्वय गराएर इन्डिया बाहेक नेपाललाई के देश भनिन्छ तपाईँ, शान्ति प्रिय देश भनेर संसारको हस्ताक्षर सङ्कलन गर्ने राजाहरू चिप्ल्याए। यो मैले किन जोड्दैछु, इभन राजाकै पालादेखि पनि देशलाई विकास हुन नदिने तत्त्वहरू सल नबलाएका होइनन्। अब जोडौँ, अहिले जातीय तथा धार्मिक युद्धको कुरा भन्दै हुनुहुन्छ। देश नेपाल चाहिँ कहिले पनि न जातित्वमा जाति युद्ध गरेर आएको छ, न धार्मिक युद्ध। संसारको देशहरू हेर्ने हो भने धेरै क्षेत्रमा युद्ध भएको छ, तर नेपाल चाहिँ धार्मिक पनि सहिष्णुता छ, जातीय सद्भाव पनि भ्रातृत्व होइन, एउटा प्रकारको प्रेम छ क्या यहाँ।
अनि पछिल्लो मुभमेन्टले त त्यो तपाईँले भन्नुभएको सही हो, इतिहासलाई हेर्ने हो भने धार्मिक र जातीय रूपमा अहिलेसम्म द्वन्द्व भएको इतिहास छैन नेपालको। तर पहिले छैन भन्दैमा भविष्यमा हुँदैन भन्ने होइन। अहिलेको अवस्थामा हेर्ने हो भने त अब होला कि भन्ने किसिमको डर र त्रासमा जनताहरू बाँचिरहेछन्।
यो त परिचालित गरिएको व्यक्तिहरूलाई पछ्यायो भने त अहिलेको भरे नै पनि युद्ध हुन सक्छ। तर देश नेपाल आफै
यो जुन अहिले पछिल्लो आफ्नो देशलाई प्रेम गर्छु क्रिस्चियनहरूले, यो मङ्गोलहरूले चाहिँ देशलाई बर्बाद गर्ने भयो भन्ने हिँड्नेहरू चाहिँ उनीहरू आफू स्वचालित होइन, भारतको डिजाइनमा चाहिँ उनीहरू परिचालित भएका हुन्।
एक्ज्याक्टली धर्मगुरुहरूले बोल्ने शब्द थियो, एक मिनटमा म धरान ध्वस्त, हामी धरान ध्वस्त पारिदिन्छु भन्ने शब्द गलत छ आफैमा, त्यो फिर्ता लिनुपर्छ। र धार्मिक सहिष्णुतामा सुरुदेखि फ्रम the beginning itself अहिलेसम्म पनि भएको देशलाई धार्मिक हिंसातिर लान मिल्दैन। अनि तपाईँले अघि हर्क साम्पाङको पनि कुरा जोड्नुभयो, चर्च र मन्दिरको पनि कुरा जोड्यो, त्यहाँभित्र वास्तवमा केही द्वन्द्व छैन, चर्च र मन्दिरका एकले अर्कालाई डिस्टर्ब पनि छैन। तर जब बाहिर गएको 8-10 वर्ष अगाडि 2072तिर नै आफ्नै अङ्गरक्षकलाई गोली हान्नु लगाएर अनि क्रिस्चियन र मङ्गोललाई आरोप लगाउने व्यक्ति, त्यस्ता व्यक्तिहरूले यो युद्ध चर्काउन खोजेको छ। त्यो म नाम लिन्न, मलाई राम्रोसँग नाम थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, विगतमा पनि मैले भनेको that kind of foolish person is most crooked, एकदमै क्रुकेट भनेको तपाईँ बुझ्नुहुन्छ, मान्छेलाई जसरी हुन्छ तल पारेर आफू माथि जाने, अनि मोस्ट करप्टेड हो। त्यस्तो विचारमै करप्टेड भएको व्यक्तिहरूको फलोवरहरूले के गर्छ अनि ऊद्वारा ऊ फेरि कसद्वारा परिचालित छ भन्ने कुरा बुझ्नु पर्यो। मैले बार बार दक्षिणको रिमोट किन भन्ने गर्छु, यहाँ सिओ पनि बन्न नदिने दक्षिणको रिमोट हो, यहाँको उद्योग सबै बन्द गराउने, धार्मिक क्षेत्रमा अन्तत्वगत नेपाललाई हिंसात्मक द्वन्द्वात्मक लगेर के भन्छ गरिबीको चपेटामुनि पुर्याएर सिक्किमीकरण गर्न खोज्ने व्यक्तिहरू इतिहास राजाको पालादेखि नै थियो। अघि मैले जोड्न खोजेको कुरा त्यो हो। अहिले धरानको र हर्क साम्पाङको कुरा किन जोडिँदैछ? हर्क बिचरा निर्दोष मान्छे छ, उसलाई धार्मिक कुरा भन्दा पनि ऊ प्रकृति प्रेमी मान्छे हो। म प्रकृतिको पूजक हुँ, प्रकृतिको संरक्षण गरौँ र देशलाई हराभरा बनाएर भोलि देशलाई समृद्धिको मार्गमा डोर्याउँ भनेर रात दिन काम गर्ने व्यक्तिलाई उसको हाइट माथि पुग्छ भनेर विभिन्न दलहरू पनि लागेको होला, त्यो आफ्नो ठाउँमा छ। उसलाई जसरी पनि राजनीतिक पतन गर्न खोजेको छ त्यो आफ्नो ठाउँमा छ। अनि त्यो धार्मिक रूपमा पनि एउटा बिचरा हर्क आफू काम गरिरहेको छ, एउटा मेयर साहब हो, अनि त्यो विवादमा ल्याएर त्यो चर्च र के भन्छ मन्दिरको विषयमा पनि द्वन्द्व ल्याउन खोजेको तर भएको छैन। त्यो अब अर्को काण्ड तपाईँलाई थाहा छ नि गएको दिनहरूमा, अब यो गोरुको मासु संसारले खान्छ, इन्डियाले पनि विश्वको तेस्रो कि चौथो बढी मासु बेच्ने गोरुको भनेर चिनिन्छ, पाँचौँ हुनसक्छ वर्ल्डकै।
अनि इन्डियाले आफू रोक्न नसक्ने अनि मान्छे परिचालित गरेर नेपाल रोकेर अनि नेपालमा चाहिँ हिंसात्मक उयो गर्न के भन्छ यहाँको सद्भाव भड्काउन मिल्दैन। मैले इन्डियै भने डाइरेक्ट नै।
अहिले पछिल्लो समय हरि सर, तपाईँले पनि देख्नुभयो केही दिनदेखि समाचारहरू आइरहेको छ, नवलपरासीको, विशेष गरी पश्चिम नवलपरासीको केही चर्चहरूमा, रामग्राम भन्ने ठाउँका 3वटा चर्चहरूमा त्यहाँनिर विशेष गरी हिन्दू समुदायका केही युवाहरू पहिचान खुलिसकेका छैनन्, हिन्दू हुन् भन्ने कुरा चाहिँ भेरिफिकेसन भइसकेको छ। ती व्यक्तिहरूले त्यहाँनिर चर्चमा ढुङ्गा हान्ने र त्यहाँको धार्मिक सद्भाव खलल गराउने किसिमका कामहरू गरे। भोलि चर्चबाट पनि त्यसको प्रतिकार होला। त्यसै गरी भोलिको दिनमा मस्जिदमाथि अथवा बुद्धहरूको गुम्बाहरूमाथि त्यसरी प्रहार होला। यसले त उनीहरूले जबरजस्ती रूपमा नेपालीले नचाहँदा नचाहँदै पनि केही हिन्दूभित्रका केही बिग्रिएका हुन सक्छन् अथवा द्वन्द्व चाहने व्यक्तिहरूले जबरजस्ती नेपाललाई चाहिँ रणभूमि बनाउन खोजेको जस्तो देखियो। अब यसमा चाहिँ सरकार कसरी संयम हुन सक्ला सर, कसरी यसको व्यवस्थापन गर्न सक्ला?
यो विषय एउटा जाति, एउटा सेक, एउटा सम्प्रदायको मात्रै होइन, यो त राज्यको विषय हो। यो गृह मन्त्रालयले यसलाई तुरुन्तका तुरुन्तै सुरक्षा प्रोटेक्सनको लागि गृहका मातहतका सबै सुरक्षा निकायहरू परिचालित हुनुपर्छ। यो कुनै एउटा सेक्टले गरेर दुई चारजना भोलि मान्छे मर्न थाल्यो भने त द्वन्द्व त अवश्य हुन्छ। बाइबलले पनि तिमीहरू डिफेन्सको लागि त खडा हो भनेछ।
त्यो चर्च भत्काउन ठिक गरे कि गलत गरे उनीहरूले?
चर्च भत्काइ नै गएको त छैन होला केही प्रकारले।
होइन, फुटाउने कामहरू भयो नि त त्यहाँनिर।
अब एक प्रकारले भन्यो भने सुतिरहेको विश्वासीहरूलाई अब क्रिस्चियनहरूलाई जगाउँदै पनि छ। जब आत्मामा जाग्छन् नि, तपाईँलाई थाहा छ कि छैन, प्रार्थनाको शक्तिमा त्यहाँ ठुल्ठुलो रूपान्तरणको ट्रान्सफर्मेसनको कुराहरू भएको छ। अब मण्डलीले पनि एक भएर आत्मिक एकतामा प्रार्थना गर्नुपर्ने समय आएको छ नेपालमा। मतलब एक प्रकारले मोनोटोनस भएर बस्नुभन्दा अब रिभाइभल अथवा जागृतिमा एकत्रित भएर प्रार्थना गर्नुपर्ने समय चाहिँ आएको क्रिस्चियनहरूको लागि हो भने अब क्रिस्चियन विरुद्धमा जो कोही आउँछ नि, म एउटा घटना जोड्न चाहन्छु, पावलको समयको घटना।
क्रिस्चियनहरू पनि अब एक हुनपर्ने समय आयो भने त
जब पावलले चाहिँ सतावट दिने क्रममा दमस्कसमा भएको क्रिस्चियन मानिसहरूलाई सताउन गइरहेको थियो नि, अचानक स्वर्गबाट एउटा घटना घट्छ, त्यो लाइटिङ स्पिड आएर उनको आँखा बन्द हुन्छ। त्यसपछि त्यो एक्सट्रिम पर्सिक्युटर चाहिँ पछि गएर सर्वोच्चको सेवक भएको छ। मलाई थाहा छैन भोलिको दिनमा सर्वोच्चले त्यस्तै प्रकारको स्पिरिट पठाएर ती नेगेटिभ स्पिरिट भए लिएर पर्सिक्युसनमा लाग्ने व्यक्तिहरू पनि एक दिन परिवर्तन हुन्छ भन्ने कुरो त म घोषणै गर्न चाहन्छु, किनभने इतिहासले प्रुभ गर्छ। अब घटना जोडौँ, यो परिचालित हो कि होइन अथवा स्वचालित हो कि होइन भन्ने कुरामा चाहिँ नेपालमा एउटै पनि काम स्वचालित कहिले हुँदै हुँदैन। यो सबै डिजाइन चाहिँ परिचालित हो, कुनै पनि राष्ट्रको रिमोटबाट कन्ट्रोल हुन्छ। अहिले सानो सानो घटना घटाएर राजनीतिक उत्तर चढाव गराएर अहिलेको गभर्मेन्ट फेल गराएर नेतृत्व फेल गराएर अर्कोलाई प्रयोग गरेर आफ्नो पक्षमा प्रभुत्वमा राखेर एक दिन सिक्किमीकरण गर्ने खालको अभियान त यो इतिहासले नै प्रुभ गर्छ। त्यसै कारणले मैले यहाँ जोड्न खोजेको, चर्चलाई कुनै पनि सेकले गएर तपाईँको आक्रमण गर्दैछ भने यो गृह प्रशासनले हेर्नुपर्ने नै हुन्छ। पहिलो कुरो त
भोलि चर्चले पनि वापस वार गर्न सक्छ नि फेरि, होइन? भोलि चर्चले पनि प्रहार गर्न सक्छ।
यदि त्यस्तो इतिहासमा यस्तो घटनाहरू धेरै ठाउँमा घटेछ, तर नेपालमा अहिले घटिरहेको छैन र अपेक्षा पनि नगरौँ। चर्चले पनि एउटा भनौँ द्वन्द्वको लागि आफैले आफूलाई तयार नगरोस्। हामी प्रार्थना गर्ने व्यक्तिहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, आत्मिक रूपमा यो सबै स्पिरिचुअल वार हो भन्ने कुरालाई पहिले बुझेर आत्मिक रूपमा पनि र शारीरिक रूपमा पनि डिफेन्सको लागि त तयार हुनु पर्यो। प्रोटेक्सनको लागि त गृह प्रशासनले हरेक चर्चहरूमा सुरक्षाकर्मी खटाउनु पर्ने हुन्छ कि अथवा ती व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हो कि होइन। हरेक ठाउँमा सुरक्षा दिनुको साटो ती व्यक्तिहरूलाई सही समयमा सही व्यक्ति पहिचान गरेर लगेर तिनीहरूले चाहिँ पाउनुपर्ने पेनाल्टी दिनुपर्ने, त्यो त गृह प्रशासनले हेर्ने हो नि। के यो देशमा सरकार छैन, गभर्मेन्ट छैन? त्यसै कारण गभर्मेन्टलाई पनि यो चुनौती हो। एउटा मण्डलीलाई, एउटा चर्चलाई मात्रै चुनौती होइन, एउटा धार्मिक सेक्टलाई, समुदायलाई मात्रै चुनौती होइन, राज्यलाई नै चुनौती दिएको हो। किनभने गृह प्रशासनले यसको जिम्मा लिनुपर्छ, यसमा कुनै दुई मत छैन।
अब जुन त्यो ढुङ्गा प्रहार गर्नेहरू छ नि, त्यहाँनिरको प्रहरी प्रशासनले पनि र जिल्ला प्रशासनले पनि खोजी गरिराखेको जानकारी हामीले पाएका छौँ। अहिलेसम्म पक्राउ परेको छैन। त्यो पक्राउ पर्ने र निष्पक्ष छानबिन भएर दोषीहरूमाथि कारवाही हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? किनभने यो धर्म र आस्थासँग जोडिएको भएर यसले भोलि द्वन्द्वात्मक रूप लिन सक्ने भनेर पनि निष्पक्ष छानबिन नहुने हो कि भन्ने पनि शङ्काहरू उब्जिएको छ।
यदि परिचालितै हो भने त सबै मान्छेले निष्पक्ष छानबिन नगर्न नै सक्छ, तर कोही न कोही त अनेस्ट व्यक्तिहरू जन्मनु पऱ्यो नि राष्ट्रमा। म यो देशको हुँ, यो राष्ट्र र राष्ट्रियताको लागि सबैलाई सद्भाव समान व्यवहार गरेर सहिष्णुतातर्फ हामी जानुपर्छ भन्ने खालको मूल्याङ्कन चाहिँ राष्ट्रको नेतृत्वले पनि गर्नुपर्छ। र अर्को कुरा, अहिले नेगेटिभ नबोलौँ, सकेसम्म हामी अप्टिमिस्टिक हुनुपर्छ, पेसिमिस्टिक हुन्न। हामी सधैँ आशावादी, पोजिटिभ डेक्लरेसन गर्ने व्यक्तिहरू बनाऔँ। देशले पनि यो घटनाले सबैलाई के भन्छ जागरुक बनाएको हो। सबै सेक्टलाई हामी सबै मिलेर इतिहासको बिगिनिङदेखि नै अहिलेसम्म सहिष्णुतामा बसेको त्यो खालको पहिचान चाहिँ विश्वले पाओस् नेपालबाट। धार्मिक हिंसा, युद्ध, द्वन्द्व, वार, बेटल त संसारले गरेर देखेरै आएको इतिहास छ, त्यो नहोस्, इतिहासमा आउने दिनहरूमा पनि नहोस्। इतिहासमा भएन, हामी अपेक्षा गर्छौँ छानबिन गर्ने निकायले निष्पक्ष तरिकाले त्यो व्यक्तिहरूलाई छानबिन गरेर त्यो श्रीनिवास भन्ने एकजना फटा व्यक्ति थियो, मैले नाम लिएँ अन्तमा, जसरी त्यो व्यक्तिलाई पक्रेर केही समय जेल हालियो, उसलाई छोडियो, उसलाई लगेर फेरि जेल हाल्नुपर्छ, किनभने ऊ चाहिँ आफ्नो अङ्गरक्षकलाई गोली हान्नु लगाएर क्रिस्चियन र अनि मङ्गोल नेसनलाई के भन्छ आरोप लगाउने व्यक्ति, त्यही व्यक्तिको परिचालित पनि धेरै हुनसक्छ। अनि त्यो व्यक्ति चाहिँ कोबाट परिचालित हो भन्ने कुरा चाहिँ गृह प्रशासनले, सिआइबीले छानबिन गर्नुपर्छ, किनभने त्यो निकाय हो नि त, हाम्रो त त्यो कर्तव्य होइन, हामी त देखेको कुरा, बुझेको कुरा, हाम्रो एनालाइसिस बताउने हो। यो कुरा चाहिँ राष्ट्रको यो खोज अनुसन्धान विभाग तथा गृह प्रशासन जसले चाहिँ सुरक्षा, संरक्षण, प्रोटेक्सन देशको लागि, जनताको लागि गरिन्छ, त्यो दुइटै निकायले एकदमै निष्पक्ष तरिकाले पक्षपात रहित, विदाउट एनी पार्सिलिटी गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो।
तपाईँले पटक पटक भन्नुभयो छिमेकी राष्ट्रहरूले नेपाललाई भित्रभित्रै आन्तरिक विभिन्न जातीय रूपमा, धार्मिक रूपमा द्वन्द्व गराउन चाहन्छ भन्नुभयो, धेरैजनाले भनिराखेका पनि छन्। तर कतिले नबुझेको कुरा चाहिँ के हो भने यसरी द्वन्द्व गराउँदाखेरि छिमेकी राष्ट्रलाई नेपालमा द्वन्द्व हुँदा चाहिँ के फाइदा हुन्छ सर, यो तपाईँले बताउनु।
ठुलो फाइदा, भयङ्कर ठुलो फाइदा। त्यो हिन्दीमा एउटा उखान छ, अघि पनि मैले भने कि त्यो भाइ भाइलाई फुटाएर आफू फाइदा लिने, भाइ फुटे गवार लुटे भन्ने उखान चाहिँ एक्ज्याक्टली नेपालमाथि अहिले प्रयोग भइरहेछ। यहाँको सबैलाई फुटाउने, आफू आफू दाजुभाइ दिदीबहिनी लडाउने, बाउ छोराछोरीको विरुद्ध लडाउने, जातीय द्वन्द्व गराउने, अन्तत्वगत फाइदा चाहिँ आफू लिने। सिक्किमीकरणै गरेर हुन्छ कि भुटानीकरण गरेर हुन्छ तपाईँलाई थाहा छ। सिक्किम त आफ्नै प्रभुत्वमा लिइहाल्यो, भुटानलाई पनि चारैतिर पेलेर मैले जे भन्छ त्यहीमा मान्नुपर्छ भन्ने जसरी आएछ नि छिमेकी राष्ट्र दक्षिणबाट भनौँ, फाइदा छ, एकदमै उसलाई फाइदा छ। किनभने यहाँ सबै कुरो उद्योग बन्द हुन्छ भने उसकोबाट आएको किन्नु परेन। यहाँ हामीलाई सियो पनि बन्न नदिने, बनाउन दिँदाखेरि त सरकारको समन्वय हुन्छ त यहाँ प्लेनहरू, हेलिकप्टरहरू बनाएर चलाउन सकिन्छ नि। हामीले त कतिवटा चोट कति समयमा एसएमएल प्लान्टहरू ल्याएर यहाँ म्यानुफ्याक्चर गर्नुपर्छ भनेको पनि हो विभिन्न विद्वान विदुषीहरूसँग, तर यहाँ दिँदैन। किनभने
छिमेकी राष्ट्रले रोक्छ त्यस्तो कुरालाई?
एउटा एसएमएल प्लान्ट गरेर यहाँ इलेक्ट्रिक भेहिकल हाल्नु खोज्दा त सरकार परिवर्तन गराइदिन्छ, छिमेकीले रोक्छ भने सरकारै उल्टाइदिन्छ।
छिमेकीले रोक्छ यस्तो कुरालाई?
इतिहासमा त्यस्तो भइसकेको छ। छिमेकीले रोक्छ मात्रै होइन, यहाँको सरकारै, यहाँको मन्त्री मन्त्रालय उनीहरूको हातमा हुन्छ।
त्यही त, नेपालका आफैलाई राष्ट्रभक्त भन्ने नेताहरू पनि आफ्नो घरको लागि भन्दा नि छिमेकीको लागि परिचालित भएको जस्तो देखियो। जस्तो कि तपाईँले भन्नुभयो यहाँ सरकार ढालिन्छ र त्यो ढाल्नेहरूको लहै लहैमा लागेर आफ्नै देशलाई कङ्गाल बनाउनको निम्ति र खोक्रो बनाउनका निम्ति दौडिनेहरू पनि देखिने नि त।
अचम्मको कुरा चाहिँ दक्षिणको र उत्तरको तथास्तु बिना यो देश चल्दैन रहेछ अहिलेसम्म इतिहासमा। तर म उदाहरण दिउँ, म राजावादी होइन। अब धेरैले फेरि राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्दै गर्दा त्यो पक्षमा पनि होइन। तर राजाको समयमा जुन प्रकारको डिग्निटी थियो नि, राष्ट्रियता, त्यो चाहिँ अहिलेको गणतन्त्र नेपालमा फर्किनुपर्छ। त्यति भनेपछि बुझ्नु न, राजा फर्काउनुपर्छ भने होइन कि त्यो खालको सिस्टम फर्किनुपर्छ,
त्यो खालको राष्ट्रप्रतिको प्रेम सद्भाव फर्किन पर्यो।
फर्किनु पर्यो। जनताकै छोरो प्रमुख भए तापनि त्यो डिग्निटी भन्छ नि, त्यो इज्जत सम्मान फर्क्यो भने राष्ट्रियता आफै छ। अनि उद्योग धन्दा कल कारखाना आफै स्वचालित रूपमै यहाँ हुन्छ। होइन भने रिमोट अन्तबाट छ, त्यो बन्द गराउने पनि अर्कैको हुन्छ। उद्योग मन्त्रीलाई करोडौँ खुवाएर उद्योग बन्द गराइदिन्छ। तपाईँलाई थाहा छ एसियाकै दोस्रो ठुलो सिमेन्ट फ्याक्ट्री मेरो घरको अगाडि हो, उदयपुर जिल्लाको जलजले। त्यहाँको उद्योग पनि बन्द गराउनु उद्योग मन्त्रीलाई धेरैचोटि परिचालित गर्यो, तर हाम्रो उद्योग चाहिँ बन्द भएन। अहिलेसम्म पनि सबैभन्दा फाइदामा चलेको यो हाम्रो देशको, तर जापान गभर्मेन्टले आजभन्दा 30 वर्ष अगाडि बनाएको हाजमा कम्पनीले। नेपालीहरू सुनमाथि सुतेर फलाम चोर्छन् भनेर एउटा उपनाम पनि दिएर गएको। उनीहरूले फलाम के अरे सुन निकालेर लग्यो, आफ्नै फ्याक्ट्रीकाहरूले दुई चार ट्रक फलाम चोरेको इतिहास छ। त्यसपछि त्यो शब्द किन भनियो भन्नुहोस् त, Nepalese people are sleeping on the gold, stealing the iron. हामी गोल्ड नै चलाउन किन हामी अब आइरन चोर्न बाध्य भएका छौँ त? हामीले त बाध्य बनाएको, उद्योग धन्दा कल कारखाना सबै बन्द भएपछि
नचिनेको पनि होला नि त। आफू के हो, आफ्नो अस्तित्व के हो, आफ्नो स्वामित्व के हो भनेर हाम्रा मान्छेहरूले नजानेको पनि हुन्छ।
त्यही त हुन्न छैन, गरिन्न सकिन्न, सियो पनि बन्दैन भनेर दिमाग वास गरेपछि कसले के देख्छ? हुन्छ, छ, सकिन्छ, गरिन्छ। यही पुस्तामा यहाँको उद्योग धन्दा कल कारखाना हिमाल पानी खानी जडीबुटी इन्भाइरोमेन्ट वर्ल्डकै टप भएको देशमा हामी हुँदै गर्दा अरू सबै कुरा पुछार हुनुपर्छ। केही राजनीतिक ठिक भयो भने नि 10 वर्षमा युरोप अमेरिकाभन्दा माथि नेपाल, जापान कोरियाभन्दा माथि नेपाल, हामी त सर्वोच्च शिखर भएको देशमा छौँ। यसो हुँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी अप्टिमिस्टिक चाहिँ हुनुपर्छ। यो अहिलेको घटना परिघटना दुर्घटना जे जे घटना षड्यन्त्र जे भए पनि हामी पेसिमिस्टिक चाहिँ हुनुहुन्न। यो पुस्तालाई, यो युगका सम्पूर्ण जवान पिँढीहरूलाई, राजनीतिज्ञहरू, राजनेताहरूलाई, विद्वान विदुषी, सबै साइन्टिस्ट, शिक्षक शिक्षिका लगायत सबैलाई पनि म यो आह्वान गर्न चाहन्छु, from the grass to the top, from the street to the palace, सडकदेखि सत्तासम्म सबै मानिसहरूले यो कुरा बुझ्नु जरुरी छ। यहाँ दुनियाँले भड्काएको भरमा हामी भड्किनुहुन्न, दुनियाँले विभाजन ल्याएको भरमा हामी विभाजित हुनुहुन्न। अनि अर्को कुरा चाहिँ स्वावलम्बी व्यक्ति भएर सोभरिङ राष्ट्र, सोभरिङ सम्प्रभुत्व आफ्नै भएको सार्वभौम राष्ट्रमा छौँ भन्ने कुरा पनि हामीले बोल्नुहुन्न। कतिचोटि त्यही भुलिदिन्छ पो गलत कुरा त। सार्वभौम राष्ट्रमा छौँ भने अर्काको परिचालित हुने यो गलत प्रथा हो। यो प्रथालाई बुझेर हटाइयो भने नि यो धार्मिक पनि हुँदैन द्वन्द्व, जातीय पनि द्वन्द्व हुँदैन। जे जति भयो इतिहासमा युनिफिकेसन समयमा द्वन्द्व भयो, त्यहाँदेखि अहिलेसम्म नेपालमा द्वन्द्व कहिले पनि भएन। बरु एकले अर्कालाई हस्तान्तरण गरेछ राज्य, किराँत पछाडि लिच्छवी, लिच्छवी पछाडि अर्को के भन्छ मल्लकालीन हुँदै शाह डाइनेस्टिक हुँदै अहिलेसम्म आउँदा हामी रिपब्लिक डेमोक्रेटिक राष्ट्रमा छौँ पहिलो कुरो होइन। हामी गणतन्त्र नेपालमा भएर सबै सधैँ अरूको प्रभुत्व मुनि बस्नुपर्छ भन्ने छैन। यो जातीय र धार्मिक द्वन्द्वले चाहिँ नेपाललाई फाइदा गर्दैन, अर्को देशको लागि फाइदा गर्ने भने अहिले लड साथी हो, सबैजना उठ। तर म यो भन्न रुचाउँदिनँ, लड्नु गलत हो। अहिले त बौद्धिक लडाइँ लड्नुपर्छ, टेक्नोलोजीका कुराहरूमा लडाइँ लड्नुपर्छ। संसारले कहाँदेखि कहाँ मङ्गल ग्रहमा बस्ती बसाल्न थालिसके, हामी चाहिँ सानातिना कुरामै रुमेलेर बस्नु हुँदैन। बरु रिनेसा मुभमेन्ट ल्याउनुपर्छ, पुनर्जागरण हुनुपर्छ। हिजो बन्द भएको उद्योगहरू खोल्नुपर्छ। गोरखकाली टायर उहाँ अन्तर्राष्ट्रियसम्म पुग्थ्यो, खोल्नुपर्छ। यहाँ भएको कतिवटा छन् नि, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट लगायत कपडा उद्योग, चिनी उद्योग, उद्योग त 136वटा ठुलो ठुलो उद्योग भनिहाल्यो, त्यो सबै चल्नुपर्छ र घर घरमा उद्योग हुनुपर्छ भनेर यो अभियान, एउटा अभियानमा हामी हिँडेका छौँ। यो खालको विचार भएन भने नि सधैँ वैचारिक क्रान्ति पनि होइन, धार्मिक क्रान्ति पनि होइन, अब त आर्थिक क्रान्ति हुनुपर्छ देशमा। युगले त्यो मागिसक्यो। 80 लाख होइन, अब करोडौँ युवाहरू विदेश पलायन हुँदैछ। यो 11 महिनाको रिपोर्ट तपाईँ सुन्नुहुन्छ, 7.5 लाख युवाहरू विदेशी।
11 महिनामा
11 महिनामा। तपाईँ वर्षमा अब 8औँ लाख 10औँ लाख जान थालेपछि कुनै दिन नेपाल रितिन्छ कि रितिँदैन? अनि जनता नभएपछि अर्को छिमेकीले आएर प्रभुत्व जमाउँदैन, सिक्किमीकरण गर्दैन। त्यसै कारणले यो पनि बुझ्नुपर्छ, देश विदेशमा भएका युवा साथीहरू, विद्वानहरू, विदुषीहरू, तपाईँ कमाएर ज्ञान बुद्धि विवेक शक्ति सामर्थ्य आर्जन गरिसकेपछि आफ्नो देश फर्किनुहोस्, होइन भने यो देश एक दिन नेपालै नरहन नै सक्छ। त्यसै कारण जनता त हुनु परेन। कुनै पनि देश समृद्धि हुन अर्थशास्त्र तिनवटा कुरा भन्छ। भूमि छ, संसारकै टप भूमि नेपाल, श्रम गर्ने मान्छे सबै विदेश पलायन, टाइम ट्यालेन्ट टेजर सबै बाहिर लगानी, अनि श्रम छ, पुँजी छ, भूमि छ भने त्यो देश आफै इन्लाइटेन हुन्छ। तर हाम्रो तिनतिर बनाइदियो। भूमि यहाँ 365 दिन 24 घन्टा सातै दिन फल फलिरहने भूमि हाम्रो देश, तर यहाँ भएको छैन। भएको जति सबै अहिले चामल पनि अरबौँको बाहिरबाट ल्याएर खानुपर्ने हुन्छ। कुनै समयमा नेपालले दक्षिण कोरियालाई समेत सहायता गर्थ्यो, एसियामा चामल बेच्ने राष्ट्र देख्दै हुनुहुन्छ अवस्था। यो म किन जोड्दैछु भने कृषि प्रधान चाहिँ भनिने मात्रै हो, कृषिमा उत्पादन गर्न केही नदिने, सरकारले केही नगर्ने, अनि इन्डियाको ल्याउँदाखेरि फाइदा हुन्छ, यहाँको चाहिँ महँगो हुन्छ। किनभने सरकारले सरकारी वातावरण मिलाउनु परेन, कृषिलाई अनुदान गोजीमा हाल्ने, काम गर्नलाई केही नदिने, कहीँ हुन्छ? म एउटा उदाहरणसहित म अनुरोध गर्न चाहन्छु, दक्षिण कोरियाको एउटा यस्तो अभियान सेमाउल उन्दुङ आफ्नो नयाँ गाउँ मुभमेन्टले युरोप अमेरिका जापानका मान्छेहरू त्यहाँ ल्याएर सिकायो र त्यहाँका मान्छेहरू गएर सिकेर इन्लाइटेन भयो। हामी चाहिँ कतिजना गएर त्यहाँ सिकेर आएर एप्लाई कसैले गरेन। दक्षिण कोरियाबाट म एउटा उदाहरण दिन चाहन्छु। 70 वर्ष अगाडि नेपालले सहायता गरेको देश अहिले 5औँ धनी हुँदैछ, कुनै दिन उनीहरू दोस्रो धनी हुँदैछ। किनभने उनीहरूले परिश्रममा विश्वास गरे, सर्वोच्चको भय माने र सर्वोच्चको भय मानेर समाजमा सेवा गर्ने व्यक्तिहरू नै एक दिन राष्ट्र प्रमुखहरू भए र राष्ट्र सञ्चालन गरे। त्यहाँ करप्सनको कुराको क पनि भएन। करप्सन गर्यो भने त राष्ट्रपतिहरूलाई पनि लगेर जेल ठोकिदियो, गर्न सक्नु पऱ्यो नि नेपालमा पनि। अनि नेपालमा आफू दोष लाउने सती, उहिले सतीको पालाको सतीलाई के अरे इतिहासको सतीलाई दोष लाउने होइन। नेपाल सतीले सरापेको देश भने गलत। यदि शासकहरूले गल्ती गर्छ भने प्रस्ताव गर्नुपर्छ, yes I did this corruption, I must be facing the penalty भन्नुपर्छ, अथवा मैले गरेको गल्तीको सजाय मै भोग्छु भन्नु पर्यो। अनि गल्ती जति सबै आफू गर्ने, जहिले सतीले सरापेको देश भने सतीलाई दोष लाउन मिल्दैन। मैले विगत वर्षहरूदेखि भनेको छु। अनि करप्सन गर्दै गरेको थाहा पाउँदाखेरि परिवारमा यदि बाउ छोराछोरीभित्र पनि करप्सन छ भने त्यो करप्सनलाई करेक्सन गर्नलाई पेनाल्टी पाउनु होइन नि। करप्सन छुट दिएकोले नै नेपालमा तपाईँलाई थाहा छ कि छैन, साउदी अरबमा राजकुमारले करप्सन गरेको थाहा पाएर लगेर डेथ पेनाल्टी दियो। राजा थियो नि त, राजाले बजाउनु सक्दैन, हुनेवाला राजालाई समेत बजाउनु। कुनै देश चाहिँ त्यसरी पनि समृद्धि भयो। यसको मतलब मैले डेथै पेनाल्टी दिनुपर्छ होइन भनेको होइन। नेपालको ल अनुसार करप्टेड, भ्रष्ट, यो यहाँबाट सुरु हुन्छ करप्सन। अर्ग्यानिक भन्ने कुरो, प्योरिटी भन्ने कुरो यहीँबाट आउनुपर्छ। सबैको दिल दिमाग मन मस्तिष्कमा सद्बुद्धि आओस्, धार्मिक युद्ध नहोस्, जातीय युद्ध नहोस्, यो देशको सद्भाव खलल नहोस्, यो देशमा वार, बेटल, द्वन्द्व, हिंसा, हत्याका कुराहरू यस्तो गर्नु हुँदैन, यो चाहिँ हुँदैन, हुन्न भन्नुपर्छ। अरू सबै हुन्छ, समृद्धि हुन्छ, सम्भव छ। संसारकै टप भूमिमा बसेर जहिले पुच्छर हुनुपर्ने हामी हुन्न छैन अनि गरिन्न सकिन्न भन्ने पोजिटिभ कुरा हुन्छ, छ, सकिन्छ, गरिन्छ। यही पुस्तामा सुन चलाउन किन फलाम चढ्ने हामी? खाने खानीमा हामी छौँ। कुरो बुझ्दै हुनुहुन्छ? यो देशले त अब नेपाललाई आर्थिक क्रान्ति गर्न 5वटा कुरा, हिमाल हेर्न मात्रै बिलियन्स डलर खर्च गरेर विदेशी पर्यटन आउँछ, पर्यटनलाई प्याकेजमा ल्याउँ, सहुलियत दिउँ, पर्यटन उद्योग समृद्धि। पर्यटन आउने बित्तिकै धेरै कुराहरू इन्लाइटेन हुन्छ। दोस्रो कुरो, ब्राजिल पछाडि दोस्रो धनी नेपाल पानीमा भन्छ नि, ब्राजिलको सबै युज भयो, नेपाल पहिलो। अब 83,000 त लिखित 3 लाख पानीको क्षमता छ, मेट्रिक के अरे मेट्रिक टन होइन, 3 लाख मेगावाट। तपाईँ नेपाललाई 3,000 दिएर रात दिन फ्री पुग्छ, 2,97,000 बेच्यो भने रसिया समेत पुग्छ। हामी त पानी बेच्दा बेच्दै पर क्यापिटल इन्कम कतारको भन्दा बढी। हिमाल, पानी, खानीको कुरा गर्नु अब यहाँ युरेनियम खानी छ, पित्तल, तामा, कपर, ग्यास सबै खानी छ, नुन बाहेक बाँकी सबै कुरो नेपालमा छ।
जानियो भने जानियो।
खानी, जडीबुटी, यार्सा गुम्बादेखि लिएर सिँगै एसियालाई पेल्न सक्ने औषधि भएको क्षमता नेपालमा छ। यार्सा गुम्बादेखि लिएर सिँगै जङ्गल जडीबुटी। तर विडम्बनाको कुरो प्रशोधित भएन, सिटाबल नपाएर, जीवनजल नपाएर हाम्रो मान्छे मर्नु। यतातिर चाहिँ ध्यान जाओस् क्या सरकारको। यो धार्मिक द्वन्द्व गराउने, जातिगत द्वन्द्व गराउने, लडाइँ गर्ने, दुनियाँ गर्ने होइन, समृद्धि अब आर्थिक क्रान्तिको द्वन्द्व हो। अनि अन्तमा जडीबुटी पछाडि अन्तमा चाहिँ हिमाल, पानी, खानी, जडीबुटी पछाडि इन्भाइरोमेन्ट। नेपालको जाडो गर्मीमा कोही पनि मान्छे मर्दैन, जबकि -50 भएको देशहरू छ, +65 भएको देशहरू, त्यहाँ त आर्टिफिसियल कुराहरू जडान गरेर मात्रै मान्छे बाँच्न सक्छ, होइन भने मान्छे बाँच्नै सक्दैन। नेपालमा आर्टिफिसियल कुराहरू केही नहुँदा पनि हामी जीवित रहन सक्ने देशमा छौँ। अन्तत्वगत मैले समग्रमा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्ण व्यक्तित्वहरू नेपालभित्र नेपाल बाहिर रहेका सम्पूर्णलाई म एउटा आह्वान गर्न चाहन्छु, नेपालमा धार्मिक युद्ध कहिल्यै नहोस् र हुने छैन। यो नेगेटिभ कुराहरू स्वीकार पनि नगरौँ। कोही कसैले यो अभिप्रेरणा पाएको छ भने आजदेखि दिल दिमाग मन मस्तिष्कबाट आर्थिक क्रान्ति गर्नुपर्छ अब भन्ने विचार गरौँ। यो धार्मिक क्रान्ति गरेर तपाईँले भोलि अन्तत्वगत इभेन्चुअली नरकै बास पनि हो। क्रान्ति गरेर कोही स्वर्ग पुग्छ? धार्मिक क्रान्ति गरेर गलत हो त्यो प्रथा। सकेसम्म भलाइ गरौँ, सक्दैनौँ खराब नगरौँ, सकेसम्म सत्यतालाई फलो गरौँ, सक्दैनौँ झुटको पछि नलागौँ, झुटो कुरालाई फलो नगरौँ। म यही भन्न चाहन्छु। Thank you very much.
हस् हरि सर, यो समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
Thank you very much. नमस्कार। God bless you all.